फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी। 2072 सालको भूकम्पमा परी क्षतिग्रस्त भएको ऐतिहासिक गौरव बोकेको रानीपोखरी क्षतिग्रस्त भएको लामो समयसम्म पनि निर्माण सम्पन्न नहुँदा राष्ट्रिय स्तरदेखि हरेक निकायमा विभिन्न खालका टीकाटिप्पणीहरू सुनिन थालेपछि हामी रानीपोखरी निर्माण कार्यको अवस्थाबारे स्थलगत जानकारी लिन गएका थियौँ। अहिले रानीपोखरी पुनर्निर्माणको काम दुई भागमा विभाजन गरी धमाधम भइरहेको छ। जसमध्ये रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिले चारै दिशाको पर्खाल उठाएर रानीपोखरी निर्माण गर्दैछ भने सोही रानीपोखरीको बीचमा रहने बाल गोपालेश्वर मन्दिर र मन्दिरसम्म जानको लागि पुल निर्माणको काम सिएन कन्स्ट्रक्सनले गरिरहेको छ। 2075 साल फागुन 20 गतेदेखि सुरु भएको पुनर्निर्माणको कार्य अन्तर्गत लगभग 85% पर्खालको काम सकिएको रानीपोखरी पुनर्निर्माण समितिका सचिव रोशन काजी तुलाधारले बताउनुभयो। पुरानो शैलीमा नै अहिलेको रानीपोखरी बनाउन लागि हुँदा केही पौराणिक जानकारीहरू आवश्यक पर्ने र आधुनिक सिमेन्ट लगायतका केमिकल मिश्रित सामग्रीहरू प्रयोग गर्न नपाइने सम्झौता भएकोले निर्माण कार्यका लागि केही समय बढी लाग्ने गरेको सचिवको भनाइ छ। अर्कोतिर बजारमा सहजै प्राप्त हुने इट्टाको प्रयोग नगरी विशेष प्रकारका इट्टा प्रयोग गर्नुपर्ने र आवश्यक परेको बेला सजिलै प्राप्त नहुने हुँदा केही कामहरू रोक्न समेत पर्ने मन्दिर निर्माणको जिम्मेवारी लिएको सिएन कन्स्ट्रक्सनका प्रतिनिधि सन्त कुमार श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार अहिले आवश्यक पर्ने इट्टा नपाउँदा पुससम्मको लागि मन्दिरको काम रोकिएको छ, तर मन्दिर परिसरभित्र पर्ने अन्य काम भने तीव्र गतिमा चलिरहेको छ। अब पुल निर्माण गरिसक्दा लगभग 50% काम सकिने पनि उहाँले बताउनुभयो।
सानो सानो बोल्ने क्या यो चाहिँ नि, तर उता यतै बोलाउनु।